गोपालदेशिकवराप्त समस्तबोधं श्रीजानकी सचरणार्पितमानसाब्जं नारायणं यतिवरं शरणं प्रपद्ये। श्रीमते रामानुजाय नमः। श्री लक्ष्मीनारायण भगवान कञ्चन रथमा विराजमान। आज भगवानको 32 वर्ष पुरा 2043 साल फाल्गुन 23 गतेदेखि प्रारम्भ भएको प्रथम प्राण प्रतिष्ठा महोत्सवमा श्री स्वामीजीको करकमलबाट यहाँ भगवान दक्षिण भारतको मामलावली, जसलाई महाबलीपुरममा भगवान निर्माण भएर यहाँ स्थापित भएको आज 32 वर्ष पुग्यो। अहिले फेरि भगवत प्राण प्रतिष्ठा भनेको के त फेरि भन्दा ब्राकेटमा महासम्प्रोक्षण लेखिएको छ। वास्तविक महासम्प्रोक्षण नै हो। भगवान त 32 वर्ष पहिले नै सवारी हो, हुनुपर्ने महासम्प्रोक्षण नै हो। अरू अरू उत्सव विग्रहहरूको प्राण प्रतिष्ठा हो। मूल विग्रहको महासम्प्रोक्षण एवं अरू उत्सवादि विग्रहहरू अथवा अरू लक्ष्मी आमाको विग्रहहरूको प्रतिष्ठा भएको हुनाले भगवत प्राण प्रतिष्ठा महोत्सव। स्वामीजी सवारी हुँदैछ। सबैको मन, सबैको नेत्र कहिले स्वामीजीको दर्शन होला भन्नेमा सबैको इच्छा छ। दास धेरै भन्न चाहनु, सम्पूर्ण आचार्यहरूमा प्रार्थना गर्दै स्वामीजी को हो भन्ने कुरा 5 मिनटमा सकेको छु। दास धेरै किन समय काश्यप गोत्रीय अत्तमुरु नाम गरेको दिव्य स्थलमा गोदावरी, पूर्व गोदावरीमा एउटा सानो गाउँ छ अत्तमुरु, जहाँ ब्राह्मण ज्यादा रहनुहुन्छ। यस गोत्रमा रामानुजाचार्य नाम गरेका आचार्यको उत्पत्ति भयो। उहाँले
आचार्य स्वामीहरू चाहिँ माथि नै बस्न सुरु।
मगध देशमा आएर अध्ययन गरिबक्स्यो। उहाँले विवाह सम्पन्न गरेर ज्येष्ठ सुपुत्र जन्माइबक्स्यो, जसको नाम थियो श्रीमन्नारायण। उहाँलाई हामी पेरिय जीयर स्वामीजी, पेद्य जीयर स्वामीजी, बडे जीयर स्वामीजीले चिन्दछौँ। स्वामीजीको अध्ययन प्राय दक्षिण भारतका स्वामीजीहरूले पहिले आङ्ग्ल भाषाको अध्ययन गरिबक्सिन्छ। पढ्दै पढ्दै बीए पास भएपछि ल पढिबक्स्यो, कानुनबाट विद्यावारिधि प्राप्त गरेर हैदराबादको न्यायाधीश पनि बनिबक्स्यो। कारणवश त्यस्तै एउटा मुद्दा आयो, ज्ञान मुद्दा, त्यसलाई न्यायपूर्वक त्यसको वादी प्रतिवादीलाई हेर्दै आफ्नै मुखबाट आफ्नो पुसाजुलाई, फुपाजुलाई आजन्म कारावासको बोली बोल्नु पर्यो न्यायाधीशले। त्यसबाट उहाँले वैराग्य लिनुभयो, न्याय अन्धो हुँदो रहेछ, म अब न्यायमा लाग्दिनँ, म त अन्यायमा लागेको रहेछु। जानी जानी मेरो फुपाजु ज्यानमारामा पर्नु भएको थिएन, तर मेरो मुखबाट उहाँलाई ज्यानमारा मुद्दा लगाएर जेलमा राखियो भने म अब सन्यास लिन्छु भनेर तोताद्रि हरि सान्निध्य लब्ध भाषाय भूषितः, तोताद्रीमा गएर दानुमामले जीयर स्वामीको आज्ञाद्वारा, सविष्णु स्वामीजीको आज्ञाद्वारा जियर भएर आश्रम कहाँ बस्ने भन्दा जुन ठाउँमा अहिले वर्तमान स्वामीजी अध्ययन गरिबक्सेको थियो सानो बालककालमै त्यहाँ वासुदास नाम गरेका महात्मा हुनुहुन्थ्यो। उहाँले आश्रम तक्र्याउनुभयो। नडीगड्डे पाल्यौँ, चुन्दुर तालुका गुन्टुर जिल्लामा पर्ने, जहाँ हामी जीयर स्वामीसँगै 13 वर्ष बसेर अध्ययन गऱ्यौँ। त्यहाँ आएर आश्रम सम्हालिबक्स्यो। पछि अब बढ्दै गयो उहाँको वैभव। बलिजीयर स्वामीजीको उहाँका 3 भाइ छोरा भइबक्स्यो, कृष्णमाचार्य, रामानुजाचार्य नाम गरेका अर्का चिन्ह कृष्णमाचार्य, उहाँमध्येमा जेठा कृष्णमाचार्य स्वामीका सुपुत्र अहिलेका वर्तमान स्वामीजी, उहाँको नाम पनि श्रीमन्नारायणै थियो। उहाँको परमपद भइसकेपछि यस्तै ठुलो जनसमूहमा धनुर्मासको बेलामा अब उत्तराधिकारी चाहिँ कसलाई गर्ने कसलाई गर्ने भन्दा तिरुपतिको चिन्ह जीयर स्वामीजीले अहिलेको वर्तमान श्रीमन्नारायण स्वामीजीलाई काषाय वस्त्र ओढाइदियो। स्वामी जम्मा 24 वर्षको मात्र भइबक्छ। अध्ययन गर्दै गीता भाष्य, हामी जाँदाखेरि गीता भाष्य अध्ययन गरिबक्सिन्थ्यो स्वामी सेतो वस्त्रमा। उहाँले भनेको म त जेठो छोरो हो, घरको जेठो छोरो, म त सन्यास छोड्न लायक छुइनँ, म त अङ्ग्रेजी पढेको व्यक्ति। स्वामीजीले बीएससी पास गरेर एमएससीमा भर्खर नाम लेखेको थियो हैदराबाद। त्यसपछि सबैले जयकार गर्नु, चिन्ह जीयर स्वामीजीको जय भन्नु। सबै छक्क पर्नु, सेतो कपडा छ, माथिबाट काँसाय वस्त्र ओढाइदिएका छन् उहाँलाई। मेरा आमै हुनुहुन्छ, भाइ पढ्दैछन् भर्खरै 7-8 क्लासमा, म एउटा विद्यार्थी 24 वर्षको युवक, मेरो पिताजीको छिटै परमपद भएकोले मैले घरको पनि जिम्मा लिनुपर्ने। स्वामीजी नतमस्तक भइबक्सिन्छ, केही बोलिबक्सेको छैन। सबैले चिन्ह जीयर स्वामीजीको जय भन्न थाले। जसरी अवतारी लामाहरू हुन्छन् अरे, एउटा लामाको परम्परा गएपछि अर्को लामालाई अवतारी लामा भनेर घोषित गर्दछन्, कसरी त्यो परम्परामा त्यस्तै अहिलेका स्वामीजी त्यसरी जियर बनिबक्सेको। 25-24 वर्षको अवस्थामा 3 महिनापछि स्वामीजी भूतपुरीमा गएर यतीन्द्र प्रवण नाम गरेको गद्दीमा रामानुज स्वामीजीको आश्रममा विराजमान स्वामीजी यतीन्द्र प्रवणाचार्य नामक स्वामीजीका हातबाट त्रिदण्डी ग्रहण गरेर नडीगढी पालीमा हामीसँगै स्वामीजी बसिबक्सेको थियो। उहाँकै आश्रममा हामी 13 वर्ष बस्यौँ। त्यस्ता स्वामीजी अहिले सवारी हुँदैछ। को होला, कहाँबाट आउनुभयो होला? उहाँको पूर्व परम्परा काश्यप गोत्रीयका दुई भाइमध्ये एक भाइ अहिले इन्जिनियर भइबक्सिन्छ जर्मनमा, स्वामी ज्येष्ठ सुपुत्र भइबक्सिन्छ। त्यस्ता जीयर स्वामीजीको कार्यक्रमबाट 2043 सालमै भगवान सवारी भएको महासम्प्रोक्षण फेरि पनि भगवानलाई प्रतिष्ठा होइन, अरू अरू भगवानको प्रतिष्ठा, मूल भगवानको केवल महासम्प्रोक्षण। महासम्प्रोक्षण अझ हाम्रो भाषा, यो भाषा त होइन, हामीले बुझेनौँ होला, यो त आगमको भाषा हो। भगवानलाई अब कसरी बुझाउने भने, एउटा कुनै व्यक्तिको अपरेसन गर्नु पर्यो, मुटुको अपरेसन गर्नु पर्यो, मुटुलाई खोलेर अन्यत्र राखेर त्यो शरीरलाई के भन्छ त, डेड बडी जस्तो क्या, फेरि त्यो प्रत्यारोपण गर्ने मुटुलाई फेरि अर्को त्यही शरीरमै राख्ने जस्तो प्रकारको एउटा शल्य प्रक्रिया, अपरेसन प्रक्रिया, यसलाई भन्छ आगमको भाषामा बालालय। आजभन्दा 8 वर्ष पहिले बालालय गरिएको थियो भगवानलाई। सानो प्रतिमामा, जलभित्र राखेको प्रतिमामा भगवानलाई, ठुलो भगवानको शक्तिलाई यहाँ एक प्रकारको प्रत्यारोपण गरिएको थियो सानो स्थूल प्रतिमामा, सूक्ष्म प्रतिमामा। अब उहाँ भएको भगवानको शक्तिलाई, तत्त शक्तिलाई नेत्रमा, नासिकामा, हृदयमा, मनमा, शरीरमा पुरा भगवानको दिव्य मह विग्रहमा राखिने जुन कार्य हो एउटा प्रकारको, त्यो कार्यलाई महासम्प्रोक्षण कार्य भनिन्छ। त्यो हाम्रा गुरुभाइ हामीभन्दा कनिष्ठ हुनुहुन्छ, गुरुभाइ मधुसूदनाचार्य, जो आगमका प्रकाण्ड विद्वान, दक्षिण भारतमै सीतानगरमा बसेर अध्ययन गर्नुभएको, हैदराबादमा बसेर उहाँले धेरै विद्यार्थीलाई तयारी पार्नुभयो। मधुसूदनाचार्य हाम्रा गुरु भ्राता नै हुनुहुन्छ, उहाँले प्रतिष्ठाको कार्य सम्पन्न गर्दै हुनुहुन्छ। दास त अलिकति गोडा रुँगा भएकोले आउन नसके, क्षमा प्रार्थी छु। उहाँले दासलाई धेरै खोज्नुभयो, गएर भेट पनि गरे। त्यस कारणले महासम्प्रोक्षणको कार्यमा कस्तो भयो त भन्दा भगवान 32 वर्षपछि फेरि भगवानको कलेबर परिवर्तन भयो। भगवान नयाँ भगवान आइबक्सेको होइन। जसरी जगन्नाथपुरीमा भगवानको कलेबर परिवर्तन हुन्छ, कलेबर हुन्छ, महान मेला लाग्छ, त्यस्तै प्रकारको 32 वर्षमा हाम्रो भगवान कति जमिनमा बस्नु, यो फोहोर जमिनमा भएर भगवान अलिकति माथितिर थोरै माथितिर सवारी हुँदा अनेक प्रकारका विग्रहहरू, अरू पनि विग्रहहरू प्रतिष्ठा गर्नु परेको भएको हुनाले स्वामीजी सवारी हुँदैछ, प्रतिष्ठा गर्नु बक्सिन्छ। यहाँ एकपल्ट प्रतिष्ठाको राम्रो प्रकारले भगवानको दर्शन गर्ने हो भने, नेत्र उन्मिलन यदि गर्ने हो भने, भगवानलाई स्नान गरेको यदि दर्शन गर्ने हो भने, भगवानको सवारीमा बसेको भगवानलाई यदि दर्शन गर्ने हो भने फेरि पनि अर्को जन्मिनु पर्दैन। यो हाम्रो विराटनगरको लागि अहोभाग्य। पूर्व अवतार श्री केशवाचार्य स्वामीजीले गर्नुभयो, विराटनगर त विराटनगर हो भने खासमा यो विराटनगरवासी हो। खास यो भन्छु, विराटनगर नभएको भए महाभारत बन्दैन, विराटनगर नभएको भए भागवत हामीले सुन्न पाउँदैनथ्यौँ। त्यस्तो विराटनगर हो यो। किन विराटनगर नभएको भए विराट राजा हुनुहुन्न त? विराट राजा नभएको भए उत्तरा जन्मिन्न थिए, उत्तरा नजन्मेको भए परीक्षित जन्मिनुहुन्न त, परीक्षित नजन्मेको भए भागवत सुखदेव स्वामीले सुनाउनुहुन्न थियो। यस्तो विराटनगर। उनका छोरा जन्मेले महाभारत सुन्दैन थिए। कस्तो रहेछ विराटनगर? सबै विराटनगरवासीलाई स्वामीजीहरूलाई नतमस्तक साष्टाङ्ग गर्दै दास यही बिदा चाहिन्छ, बिदा माग्दछु कि स्वामीजी केवल बाहिरको रूपले मात्रै स्वामीजी होइन। स्वामीजीको आज्ञा यस्तो हुन्थ्यो कि यदि पातालमा कोही यदि रामानुज स्वामीको अनुयायी कोही बन्न चाहन्छ भने पनि म पाताल पनि पुग्छु। यस्तो स्वामी सवारी हुँदैछ। बोलो भक्तवत्सल भगवानको श्री रामानुज स्वामी महाराज